लगातार तीनवटा निर्वाचनमा पराजय भएका रविन्द्र मिश्रले दलीय राजनीतिबाट बिदा लिएका छन्। उनले सामाजिक सञ्जालमा प्रेस विज्ञप्ति पोस्ट गरी आफूले दलीय राजनीतिबाट तत्कालका लागि बिदा लिएको घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, मैले आज जे निर्णय लिँदैछु त्यो कुनै निराशा, हताश या हतारमा लिँदै छैन, धेरै सोची विचारी लिँदैछु। देशभरि राजसंस्था पुनर्स्थापनाको पक्षमा व्यापक जनमत हुँदाहुँदै पनि सो जनमतलाई सङ्गठित र पुँजीकृत गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी विविध कारणले बारम्बार विफल भएको छ, जसका लागि पार्टीको वरिष्ठ उपाध्यक्षको हैसियतले म पनि जिम्मेवार छु। विचारभन्दा माथि देश, देशका लागि नरेश, नवीन समझदारी र संरचनागत पुनरावलोकनको मार्ग बिना बदलिँदो राजनीति र क्षयीकरण हुँदै गएको चौतर्फी आन्तरिक परिस्थितिका माझ भावी पुस्ताका लागि देश बचाउन र बनाउन सकिँदैन भन्नेमा म विश्वस्त छु। सो परिप्रेक्ष्यमा मैले निम्न दुई निर्णय लिएको छु। उनको पहिलो निर्णयमा आजको मितिबाट लागू हुने गरी पार्टीका सम्पूर्ण जिम्मेवारीहरूबाट राजीनामा दिएको घोषणा गरेका छन्। दोस्रो निर्णयमा राजसंस्था पुनर्स्थापना र सुशासन लगायतका मुद्दाहरूमा मेरा अडान यथावत रहनेछन् र तत्कालका लागि गैर दलीय रूपमा विचार र अडानहरू मुखरित गरिरहने उनले भनेका छन्। निर्वाचनमा अभूतपूर्व सफलता हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बधाई तथा शुभकामना दिएका मिश्रले प्रचण्ड पथमा पट्टी लगाएको घोडा सरह एकोहोरिएर दौडिरहेको नेपाली राजनीति तातो तावाबाट भुङ्ग्रोमा नजाओस् भन्ने कामना पनि उनले गरेका छन्। अहिलेको निर्वाचनमा पराजित भएसँगै मिश्रले हारमा ह्याट्रिक गरेका हुन्। पहिलो पटक 2074 सालमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार बनेका उनी नेपाली काङ्ग्रेसका प्रकाशमान सिंहसँग 800 हाराहारी मतले पराजित भएका थिए। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेका मिश्र विक्रम सम्वत 2079 सालको निर्वाचनमा पनि काठमाडौँ 1बाट प्रतिस्पर्धामा उत्रिए। त्यतिबेला उनले नेपाली काङ्ग्रेसका उनै प्रकाशमान सिंहसँग 125 मतको झिनो अन्तरले पराजित भए। लगातार दोस्रो पटक पराजित भएका मिश्र बिहिबार भएको निर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु न्यौपानेसँग फराकिलो अन्तरले पराजित भएका हुन्। रन्जुले 15,455 मत ल्याएर विजयी हुँदा मिश्र भने 3,972 मत ल्याएर तेस्रो स्थानमा रहे।